हे लाग्छ सानो कहीँ कतै बोले झैँ, भाछ मुटु आगोले पोले झैँ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। कहीँ कतै बोले झैँ, भाछ मुटु आगोले पोले झैँ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ल है।
हे बेगरेर म कता गइसके, म त अहिले पराइकी भइसके।
ल है।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। म अन्तै गइसके, म त अहिले पराइकी भइसके। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
बर
पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे मेरै साथमा थियौ नि कुनै दिन, आज पनि सम्झ्याछु उनै दिन। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। थियौ नि कुनै दिन, आज पनि सम्झ्याछु उनै दिन। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे ठाउँ ठाउँमा के कस्तो घटना भो, सम्झने त तिम्रो नि सपना भो।
ओ
चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। के कस्तो घटना भो, सम्झने त तिम्रो नि सपना भो। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे धोका पाइन्छ के माया लाउने, जसलाई चाह्यो उसैलाई नपाउने। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। ओ छ धोका पाउने, जसलाई चाह्यो उसैलाई नपाउने। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे बिहे छिन्न काहीँ पनि गइनछ, हामी दुई हुने हामी दुईको भाग्य नै रहेनछ।
ओहो।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। म पनि गइनछ, हामीको भाग्य नै रहेनछ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे अङ्गालोमा कुनै दिन बेर थ्यौ, धनी भेट्यौ गरिबलाई के हेर्थ्यौ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मायाले बेर्थ्यौ, धनी भेट्यौ गरिबलाई के हेर्थ्यौ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे अहिलेसम्म प्रथम भाछु र धनीसँग म कहाँ गाछु र चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ल
प्रथम बाछु र धनीसँग म कहाँ गाछु र चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे अरूले झैँ मैले धन द्याथिन, आफै भन माया कम द्याथिन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मैले धन ल्याथिन आफै सोच माया कम द्याथिन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे बिहे गर्न मेरो मन छैन नि, माया कम्दा भनेको छैन नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। मलाई मन छैन नि, माया कम्दा भनेको छैन नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, माया पर पर गर।
एकचोटि ल, अब बाबुलाई सोध्नु पर्यो है त। बाबु कसको राम्रो छ दुईजनामा? कसको?
म चाहिँ बहिनीकै।
बहिनीको राम्रो हो?
हजुर।
दादाको भन्दा बहिनीकै राम्रो?
हजुर।
कसले जिते हुन्थ्यो जस्तो लाग्छ नि भाइलाई?
मलाई बहिनीले।
बहिनीले है?
हजुर।
सानो भाइलाई सोध्छु ल। बाबु कसको राम्रो, कसको राम्रो छ?
बोल्दैन हजुर।
बोल्दैन है? कसले चाहिँ भन्छ कसको राम्रो लागेछ? बहिनीको कि दादाको?
बहिनीको।
बहिनीको। के हो दादाहरूलाई त आज हराउँछन् क्या। एकदम तयारी छ एकदम। यो अलिकति प्रेममा सानो नानीसँग कसरी यो गाएको अलिकति अब असन्दर्भिक लाग्न सक्छ यहाँहरूलाई। सानो नानीसँग यति ठुलो उमेरको दादाले प्रेमका कुरा गरेर दोहोरी गाउँदा भनेपछि यो दोहोरीमा चाहिँ नानीको कलालाई देखाउनु हो, नानीको भित्र भएका यस्ता मिठा मिठा शब्दहरू हेर्नुहोस् त। जस्तो हामी 27 दादाले कति वर्ष दोहोरीमा बिताउनु भयो?
मैले करिब 4-5 वर्ष भयो यो क्षेत्रमा।
5 वर्ष। त्यही पनि उमेर त्यति धेरै भए पनि दादाको यो अनुभवलाई पनि 2 वर्ष सानो कलिलो उमेरको नानीले यति मिठा मिठासँगले उहाँले त्यसको रिप्लाई दिनुहुन्छ। उहाँको प्रतिभालाई देखाउनु हो, यसमा कुनै त्यस्तो नकारात्मक नसोधिदिनु होला। हामीले त यो प्रतिभा भेटेका हौँ, धादिङमा यस्तो नानी छ है जुन जस्तो पनि दोहोरी गाउन सक्छ, जस्तो विषयवस्तु लियो त्यस्तै विषयवस्तुमा उहाँले दोहोरीमै उत्तर दिन सक्नुहुन्छ भनेर उहाँको कलालाई प्रस्तुत गरेको छौँ। तपाईँ कसको पक्षमा हुनुहुन्छ? सानी नानी 11 वर्षीय नानी कि 25, 26, 27 वर्षको दादा, कसको पक्षमा हुनुहुन्छ? यहाँहरूको कमेन्ट पनि धेरैभन्दा धेरै होस्। दुवैजना राम्रो हुनुहुन्छ प्रतिभा, तर पनि कमेन्ट धेरैभन्दा धेरै भयो भने प्रतिभाशालीलाई हौसला पनि हुन्छ। छेउमा शक्ति जो लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ उहाँ पनि हामी दोहोरी गायकलाई लिएर आएको छौँ। माइक तातो खबर तताउने नै छ। 11 वर्षीय नानीको यो प्रतिभा सकभर फेसबुक र युट्युबभरि नै फैलियोस्, किनभने यो कमैमा पाइन्छ है, जसमा नानीमा पाएको छौँ हामीले यो प्रतिभा। तातो खबरमा आएको छ, पक्कै पनि तताउने छ यो भिडियो। पालो अब तपाईँको है, एन्सर अब दिनु पर्यो है त।
अघिकै एन्सर दिउँ है।
हजुर।
हे आज आफै परेछु दङ्ग, के कारणले टाढियौ मसँग। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। परेछु दङ्ग, के कारणले टाढियौ मसँग। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे बेको साडी चाँडै नै फटाए, बाबाले त उहीसँग पठाए।
ढिलो।
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चाँडै नै खटाए बाबाले
त मन हे मलाई माया कसैले गरेछ भन्न सक्थ्यौ अन्तै लपरेछ।
ओहो
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, माया नै गरेछ भन्न सक्थ्यौ अन्तै लपरेछ।
नानी यहाँनिर
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। अलि ढिलो हाने बाबु।
हे
नानी म रोक्छु ल एकचोटि, जित्ने कि हार्ने आज?
जित्ने
जित्ने हो किन दिदीहरू आएर हो क्या हो?
होइन।
ल है त लु।
हे खानेकुरा सबै चिज गुल्यो छ, मैले भन्न लाउन नि भुल्लेछ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
यो हो नि त।
सबै थोक गुल्यो छ, मैले भन्न लाउन नि भुल्लेछ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे छुट्यो माया त्यही कारण चल्तीले, दुःख पाइयो आज त्यही गल्तीले। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, पाएको त्यो चल्तीले दुःख पाइयो आज त्यही गल्तीले। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे बुढो पनि विदेशमा भाग्या छ, छुट्न पर्दा क्या दुःख लाग्या छ। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। विदेशमा भाग्या छ, छुट्न पर्दा क्या दुःख लाग्या छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे मेरो माया मनैमा लान्छेउ त, बुढो छोडी मसँग जान्छेउ त। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, मनैमा लान्छेउ त, बुढो छोडी मसँग जान्छेउ त। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे गाउँलेहरूले सब मान्छे गन्छन् कि पहिला जाँदा नराम्री भन्छन्। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हामीलाई गन्छन् कि पहिला जाँदा नराम्री भन्छन् कि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे छोडी गयौ दुख्या छ मन साह्रै, तिमलाई पाए जित्ने थिए संसारै।
ल सबै बस्नु।
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, दुख्या छ मन साह्रै, तिमलाई पाए जित्ने थिए संसारै। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे घरतिर त क्या राम्रो लहरा छन्, आउँथे होला सासूले सराप छन्। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
आउनु न,
क्या राम्रो लहरा छन्, आउँथे होला सासूले सराप छन्। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नानीको सपोर्टमा को को हुनुहुन्छ? हात उठाउनुहोस् त। ए नानीको सपोर्टमा मेरो पनि हात उठ्यो है त है। ल दादाको सपोर्टमा को को हुनुहुन्छ? म दादाको पनि है, किनभने एकदमै राम्रो दोहोरी चलिरहेको छ। धादिङको चौतारी, डाँडाको चौतारीमा छौँ हामी। धादिङ बेसी जुन यहाँको चाहिँ के भन्छ यो सदरमुकाम है, त्यहाँबाट माथिल्लो भागमा अत्यन्तै प्रतिभाशाली उहाँ त अलरेडी विष्णु माझी लगायत धेरैसँग गीत गाएर लाइभ दोहोरी तथा दोहोरी साँझमा पनि लामो समय बिताउनु भएको अत्यन्तै प्रतिभाशाली हुनुहुँदैछ। उहाँको यहाँको दोहोरी त देखिसक्नुभयो, त्योभन्दा प्रतिभाशाली भनौँ, दादाभन्दा पनि प्रतिभाशाली, 11 वर्षको कलिलो उमेर, त्यहीमाथि जस्तो पनि एन्सर दिन सक्ने सानी नानी। मैले त सोचेको, म पूर्वमा थिएँ, दादाले मलाई म्यासेज गर्नुभयो, फेसबुकतिर अत्यन्तै धेरै चर्चा परिचर्चा थियो नानीको भिडियो। गणेश भाइ मलाई भनिरहेको थियो एकजना दोहोरी गाउने बहिनी जहाँ भए पनि बहिनीको चाहिँ छुटाउनु हुन्न, किनभने तातो खबरले चाहिँ यस्तै चिजलाई ल्याउनुपर्छ है, खोज्नु पऱ्यो, फेसबुकमा हाल्नु पऱ्यो, नानीको जुन त्यो सानो दोहोरीको खिचेको त्यो मोबाइलले खिचेको भिडियो हाल्नु पऱ्यो र कन्ट्याक्ट पत्ता लगाउनु पऱ्यो भनेर गणेश भाइले मलाई झापामा हुँदाखेरि भनिसकेको थियो। तर दादाले मलाई म्यासेज कल गर्नुभयो, यस्तो यस्तो नानी चाहिँ छ है, तातो खबरमा यो समेट्नु पऱ्यो। र आज म अत्यन्तै धेरै भाग्यमानी महसुस गर्छु। यो भाग्य नाम राखेको यही कारणले पनि जस्तो लाग्छ, किनभने नानी जस्ता प्रतिभा हाम्रै तातो खबरमा जोडिनुहुन्छ, खुसी लाग्छ, दर्शकहरूले अति धेरै मन पराइदिनुहुन्छ र राष्ट्रियको कलाकार पुग्नुपर्ने ठाउँसम्म पनि पुर्याइदिनुहुन्छ। र यहाँहरू सम्पूर्णलाई अन्तरात्मादेखि धन्यवाद र धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तातो खबरमा चाहिँ 11 वर्षीय नानीले गाएको लाइभ दोहोरी आएको छ है भनेर आफ्ना साथीभाइ, आफन्त, इष्टमित्र, फेसबुक, मेसेन्जर, इमो, जे जे सोसल मिडिया हुन्छ त्यही त्यहीमा सेयर गरेर पुर्याइदिनु होला र सबै नेपालीसम्म यो भिडियो सम्झिने भिडियो बनोस् भन्छु म। र अब दोहोरी कन्टिन्यू हुन्छ, नानीहरू नाच्ने को को हुनुहुन्छ भन्ने कुरा यहाँ मैले थाहा पाइसकेको छु है। एउटै ड्रेस लाउनु भएको नानीहरूले पनि राम्रो नाच्नुहुन्छ भनेर तलैदेखि चर्चा परिचर्चा थियो है। नानीहरू अहिले दुईजना नाच्नुहुन्छ, हाम्रो मोनिका बहिनी पनि छ, बहिनी पनि नाच्नमा अगाडि नै छ है। अब भाइहरू त अब ननाचौँ होला है। अब के छ कता तपाईँकै ठाउँ है त, रमाइलो भइरहेछ नि नानीलाई कस्तो रमाइलो भएको छ कि छैन?
मेरै होला, एकदम एकदम रमाइलो भइराखेको छ।
छ।
तर नानीले हार्ने पक्का जस्तो लागेको छ है आज चाहिँ मलाई। हिजो तिजको दिन कतै दोहोरी गाउन गएको कि गएन नानी तिजमा?
नै गएन,
घरमा मम्मीहरूले, बाबाहरूले, अरू कसैले दोहोरी गाउनुहुन्छ कि हुन्न?
गाउनुहुन्न।
नानीसँग म लाइभ दोहोरी गाउने मन छ, म चाहिँ मसँग भिड्ने हो कि होइन?
हो,
जित्छु जस्तो लाग्छ कि हार्छु जस्तो लाग्छ नि दादासँग चाहिँ?
जित्छु जस्तो लाग्छ।
ए जित्ने हो, त्यसो भए त म नभिड्ने हो नि। ल अब कन्टिन्यू जाउँ है त। दिदीहरू त यता यति धेरै बस्नुभयो, यहाँ आउनुभयो भने त फेरि त्यो त परिवारबाटै छुट्याए जस्तो भयो नि त, यहाँ सबै आउनु पऱ्यो नि त है। नाच्ने नाच्नेहरू पनि हुनुहुन्छ है? नाच्नुहुन्छ? ए ल, नाचेन भने त दोहोरी जस्तो पनि लाग्दैन आजकल त मलाई है त। ल कन्टिन्यू है त। ल दादाहरू ल सुरु गरौँ है त फेरि है त। ल
हे तिम्रो बुढो छैन रे म झैँ नि, जान्छौ भनी स्वीकार्छु अझै नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। छैन रे म झैँ नि, जान्छौ भने स्वीकार्छु अझै नि। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे गीत गाउने तर्फमा लागौँ है, त्यसो भए बेलुकामै भागौँ है। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। तर्फमा लागौँ है, त्यसो भए बेलुकामै भागौँ है। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे हाम्रो कहिले नि मर्दैन जारी तिर्न पर्छ कि पर्दैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, कहिले नि मर्दैन जारी तिर्न पर्छ कि पर्दैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे तिमी बाहेक पिरती लाग्दैन, यो कुरा त मलाई नि थाहा छैन।
ओ
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। पिरती लाग्दैन, यो कुरा त मलाई नि थाहा छैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे किन ढिला अब त जाउँ हिँड, हे किन ढिला गर्ने हो किन परे जारी तिरौँला जाउँ हिँड। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, गर्ने हो किन परे जारी तिरौँला जाउँ हिँड। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे एउटै पर्यो हाम्रो त थरमा, कपडा लिन जामिन घरमा।
ओहो
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। पर्यो नि थरमा, कपडा लिन जामिन घरमा। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे आज मैले पाएको छु साथ, पोको बनाई निकाल झ्यालबाट। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, पाएको छु साथ पोको बनाई निकाल झ्यालबाट। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
थोत्रो कपडा सबै फाल्या छ, झ्यालमा त ग्रिल पो हाल्या छ।
ओहो
चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नानीलाई पनि सपोर्ट गर्नु पर्यो है दादा।
रोडमा फाल्या छ, झ्यालमा त ग्रिल पो हाल्या छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
गाह्रो भयो भने भन्नु है, कि नत्र पानी ल्याउँ कतै।
होइन ठिक छ, Okay sir.
Okay, त्यसो भए नाच्नै उठाउँ न त। यहाँ नाच्न धेरै नाच्छु नाच्छु भन्नेहरू पनि हुनुहुन्छ। दुईजना नानीहरू जुरुक्कै उठिहाल्नुहुन्छ है। नानीहरू नाच्ने, अरू को को नाच्नुहुन्छ? ए मोनिका नाच्छ। मोनिका बहिनीलाई कस्तो लागिरहेछ?
हजुर मलाई एकदम रमाइलो लागिरहेछ।
कसले जित्छ नानी आज?
म त नानीले जित्छ जस्तो लागिसक्यो, दाइलाई आँसु आँसु भइसक्यो नि दाइ।
है त्यस्तो है। अब नानी नाच्ने हो कि होइन? अब
नाच्ने हो नि, नाच बिना त दोहोरी खल्लो भइहाल्छ होइन? कि मै सुरु गरिदिउँ त अब?
गरिदिउँ ल।
ल गरिदिउँ है, नाच्न त आउँदैन तैपनि है।
ल है, ल ल्यो ल। त्यो ड्याङड्याङ अमृत सापकोटा दादा हुनुहुन्छ, सानो नानी हुनुहुन्छ। शक्ति, म, मोनिका, गोविन्द सबै सबै टिम काठमाडौँबाट आएर मिठोसँगले यहाँले लाइभ दोहोरी गरिरहेको छौँ। अत्यन्तै खुसी छु म यो भिडियो ल्याउँदाखेरि र यहाँहरूलाई पनि कस्तो लागिरहेछ मनका कुराहरू मिठा मिठा कमेन्ट गरिदिनु होला। 11 वर्षीय सानी नानीको यस्तो प्रतिभा देख्दा तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? त्यो मिठा कमेन्टहरू गर्नुहोला। अब दादाको टर्नै थियो है। ल
हे मुना मुनासँगै मदनी जा,
अहम ल है,
हे मुनासँगै मदनी जा हुन्छ, निस्क सानो सजिलो कहाँ हुन्छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। मदनी जहाँ हुन्छ निस्क सानो सजिलो कहाँ हुन्छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
ल है।
हे बल गरेर कहाँ आकाश हुन्छ नि, सजिलो त ढोकामै हुन्छ नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर के रमाइलो छ र हुन्छ नि, सजिलो हुन्छ नि। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे अब तिम्रो सापकोटा थर हुन्छ, छुट्टै संसार मायाको घर हुन्छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सापकोटा थर हुन्छ, छुट्टै संसार मायाको घर हुन्छ। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
कमल भाइ गिम्बललाई यस्तो हलाएर गरौँ न, यता नाचेको पनि होइन होइन,
हे तिमी जस्तो
त्योबाट होइन, त्यो मुभी चटाउँछ कि राम्रो हुन्छ। ल
तिमी जस्तो अन्त कहीँ पाइँदैन, भो भो मलाई संसारै चाहिँदैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर मलाई माया गर। अन्त कहीँ पाइँदैन, भो भो मलाई संसारै चाहिँदैन। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे सके भने कमाएर सुन दिन्छु, दुःख पर्दा खानलाई नुन दिन्छु। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। कमाएर सुन दिन्छु, दुःख पर्दा खानलाई नुन दिन्छु। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हामी दुई कता पो जानु र, फुको नुन केसँग खानु र। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। कता पो जानु र, फुको नुन केसँग खानु र। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे जाडो हुँदा लगाउने उन दिउँला, नुनसा तिमलाई रगतको खुन दिउँला। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। लगाउने उन दिउँला, नुनसा तिमलाई रगतको खुन दिउँला। चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मैले दिएको कोसेली लेख्नु र क्यारी हो र हा क्यारी हो र रगत झिक्नु र चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, कोसेली लेख्नु र क्यारी होला त लेख्नु र चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे दुःख परे मनबाटै मोड्छु म, तिम्रो लागि संसारै छोड्छु म। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, मनबाटै मोड्छु म, तिम्रो आए संसारै छोड्छु म। चौतारीको बार, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे चिसो खाए कोही पनि मर्दैन, तिमीले दुःख गर्नलाई पर्दैन, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, कोही मान्छे मर्दैन, तिमीले दुःख गर्नलाई पर्दैन, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
ल है, मिठो गीत यति मिठो तरिकाले चौतारीमा बसेर गाउँदाखेरि यहाँहरूले पछाडिबाट हार्मोनियमको आवाज सुन्नुभएको छ, मादलको आवाज सुन्नुभएको छ। जुन हार्मोनियम बजाएर हामीलाई यति मिठो तरिकाले कसले गर्नुभयो त? दादासँग म अलिकति कुराकानी गर्छु, म उठेरै जान्छु दादासँग है। यहाँबाट टक्क टक्क हिँड्छु, टक्क यहाँसम्म जान्छु, यहाँबाट यता आउँछु, यो सानो नानीलाई पुलिस बोलाइदिन्छु, चक्लेट दिएको छैन है। म यहाँसम्म जान्छु है।
भाइ
दादा नमस्कार है त। हजुरको नाम दादा?
हेलो,
मेरो नाम किशोर राणा मगर।
किशोर राणा मगर।
हामी यहाँ माथिबाट आइपुगेका छौँ भर्खर।
घर कहाँ हो नि?
मेरो धादिङ जिल्ला सुनौलो बजार नगरपालिका 7।
है, कति मिठो बजाउनु हुँदो रहेछ, कति पो बजाउन थाल्नुभएको?
माथि आइपुग्यो, भर्खर आइपुगेको। यहाँ गाडी थिएन, हामी बाइकमा आइपुग्यो।
मैले सिक्नु त 6-7 कक्षा पढ्दादेखि नै सिकेँ हो,
त्यो बेला फोन गर्ने भनेको म व्यस्त व्यस्त
हजुर।
तर अहिले चाहिँ म यो दोहोरीमा काम गर्छु बजाएर।
भएर फुत्तै यता पनि आएँ, सम्भव भए आउनु।
ए, दोहोरी साँझमा काम गर्नुहुन्छ है।
हजुर,
आजको जुन नानीले र दादाले गाउनु भयो नि, अमृत दादाले, कस्तो लाग्यो दादा हजुरलाई यो दोहोरी?
यो दोहोरी मलाई एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। हजुरको मैले एकचोटि युट्युबमा रमेश परसाईसँग एउटा तातो खबरमा तपाईँले इन्टरभ्यू लिएको देखेको थिएँ, भेटेको थिएँ भनौँ न अझ
हजुर दादा। हजुर। ए, हेर्नुहुन्थ्यो तातो तातो खबर?
तातो खबर। अनि त्यसपछि भाग्य न्यौपाने भनेर तपाईँको त्यो धन ठुलो कि मन ठुलो भन्ने गीत त्यो पनि तपाईँले गाउनुभएको थियो एउटा अशोक दर्जीसँग होइन?
हजुर, त्यो चाहिँ टङ्क दाइले गाउनुभएको थियो, अशोकलाई चाहिँ हामीले तातो तातो खबरमा ल्याएको थियौँ तातो है।
हजुर हजुर, मैले सरी, ठिक छ। अनि मलाई त्यो अनि आज प्रत्यक्ष तपाईँलाई भेटेँ, नाम पनि भाग्य न्यौपाने। अहिले तपाईँलाई भेट्दाखेरि मैले सोचेको पनि थिइनँ, जस सपना जस्तै लाग्यो, अहिले विपनामा परिणत भयो।
एकदम खुसी लागेको छ तपाईँसँग, तपाईँको यति मिठो बाजा बजाइदिनु भयो, नानीसँग गाउन, नानीको प्रतिभालाई सबैसम्म पुर्याउनको लागि तपाईँले सपोर्ट गरिदिनु भयो। अन्तर आत्मादेखि धन्यवाद दादा हजुरलाई है।
हजुरलाई पनि धन्यवाद।
तपाईँको यो जुन निरन्तरता रहोस् र के बन्ने सपना छ नि पछि गएर?
अब यो
गायकहरू गीत पनि गाउनुहुन्छ हजुर पनि?
हुन त मेरो दुईवटा लोकदोहोरी एल्बम त छ छन त अब।
ए, कुनै दिन तपाईँको इन्टरभ्यूलाई पनि तातो तातो खबरमा ल्याउन पाऊँ हुन्छ?
हजुर, हस्, धन्यवाद। जे होस् म चाहिँ देख्दिनँ होइन, अब एउटा यो युट्युब हेरिरहँदाखेरि यो तातो खबर सबैले हेर्दाखेरि अलिकति मान्छेमा कौतूहलता जाग्न सक्छ होइन, इच्छुकता जाग्न सक्छ।
हजुर हजुर।
म नि पहिला देखेको मान्छे पछि 7-8 वर्षपछि आँखा नदेख्ने भएको हो यो।
ए, बिचमा चाहिँ तपाईँ दृष्टिविहीन बन्नुभयो है?
हजुर, म पहिला देखेँ हो। म खासै अब अलिअलि आँखाको सामान्य आँखा दुखाइको कारणले म नदेख्ने भएँ, पछि नदेख्ने भएँ।
ए हजुर।
त्यो के किनकि मैले यसो भनेको छु भने अरूले देख्ने मान्छेले यसो त्यो कुरा चाहिँ किन लुकायो होला भन्ने लाग्छ भनेर मैले भनिदिइहालेँ भन्नु।
ए होइन, ठिक छ, आफूको तपाईँको यो कलालाई देखाउनुपर्छ है। दृष्टिविहीन भएर केही गर्न सकिँदैन होइन, जे पनि गर्न सकिन्छ भन्ने त रमेश परसाईबाट पनि देख्नुहुन्छ तपाईँले होइन, सबैको आइडल बन्नुभएको छ है। एकदम खुसी लाग्यो दादा, यति मिठो बजाउनु हुँदो रहेछ है, यो निरन्तरता रहोस् है त। हुन्छ हुन्छ, ल एकदमै है त।
धन्यवाद।
र यता जानु पऱ्यो है त, त्यहाँ ठ्याक्कै मिठो मादलको धुन पनि आएको थियो है, मादलको धुनमा पनि उहाँको पनि थोरै म जोड्छु है त नाम।
नानीसँग बोल्दै बोल्दिनँ म है। ए भागेको होइन, बस्नु न बस्नु, केही हुन्न। भाइसक्यो उता। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो आयुष कुमार।
मिठो बजाउनु भयो सुरुमै अन्तर आत्मादेखि धन्यवाद है। आज जुन सानो 11 वर्षीय नानीको लाइभ दोहोरीमा तपाईँले यो मादलमा सुनमा सुगन्ध थपिदिने काम गर्नुभएको छ है। कति भयो नि बजाउन थाल्नुभएको यसरी चाहिँ?
मैले त्यही 3 वर्ष जति भयो।
हजुर, 3 वर्ष जति भयो। तपाईँ पनि दोहोरी साजमा आबद्ध हुनुहुन्छ?
हजुर, आबद्ध थियो, अहिले चाहिँ छोडियो।
ए घर चाहिँ कहाँ हो नि तपाईँको अहिले चाहिँ?
मेरो यहीँ सदरमुकाम नजिकै छ, अहिले नीलकण्ठ 12, यहीँ यहाँबाट 20 मिनट जति लाग्छ होला।
ए के भन्नुहुन्छ आजको दोहोरीमा तपाईँ एउटा वाद्यवादक पनि हुनुहुन्छ है, तपाईँहरूले त यो दोहोरीलाई निहाल्नु भएको छ है, कसको सपोर्टमा हो तपाईँ?
हजुर, म नानीकै सपोर्ट लिन्छु।
ल आज दादाले फेरि तलसम्म लानुहुन्न नि फेरि।
तल जवाब रहेछ।
भनेपछि नानीको। दादा तपाईँ कसको सपोर्टमा हो?
म नानीको।
नानीको? ए भनेपछि दादा त अटोमेटिक गाई भइसक्नु भयो नि त होइन। ल एकदम खुसी लाग्यो सबैलाई, अन्तरात्मादेखि धन्यवाद।